अबका लागि अर्को नाम म लिन चाहन्छु। यो नाम हो जनआवाज डिजिटल मिडिया अवार्ड, वीरेन्द्र जैरू, सिधा कुरा जनतासँग। अत्यन्त लोकप्रिय कार्यक्रम सिधा कुरा जनतासँग टिभी सो र यो सो अत्यन्त पपुलर हामी सबैलाई थाहा छ र उहाँ जनआवाज डिजिटल मिडिया अवार्ड प्राप्त गर्दै हुनुहुन्छ वीरेन्द्र जैरू।
डडेलधुरा जिल्ला अमरगढी नगरपालिका वडा नम्बर 5 मा जन्मनुभएका वीरेन्द्र जैरुको पत्रकारिताको सुरुवात डडेलधुरा जिल्लामै रहेको युनिटी एफएम 92.2 मेगाहर्जबाट प्रारम्भ भयो। रेडियो र पत्रिकामा काम गर्दै गर्दा नेपालकै पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजनको जिल्ला संवाददाताका रूपमा समेत काम गर्नुभयो। पछि काठमाडौँ आई पुनः सगरमाथा टेलिभिजनमा खेलकुद विधामा रिपोर्टिङ कार्यक्रम सञ्चालन गर्दै समाचार वाचकका रूपमा टेलिभिजन पत्रकारिता गर्दा गर्दै देशकै लोकप्रिय कार्यक्रम सिधा कुरा जनतासँगको प्रस्तोताको रूपमा न्युज 24 टेलिभिजनमा जोडिनुभयो, जहाँ पत्रकार जैरू आम नागरिकका मुद्दासँग प्रत्यक्ष सरोकार राख्दै कसैको दबाव प्रभावमा नपरी निष्पक्ष पत्रकारिता मार्फत आम नागरिकको सेवाका लागि कार्यक्रम सिधा कुरा जनतासँग मार्फत विभिन्न बेथिति र भ्रष्टाचारका काण्डहरू उजागर गर्दै गर्दा ज्यानै लिनेसम्मका धम्कीदेखि परिवार नै सखाप पार्ने धम्कीलाई प्रवाह नगरी पत्रकारले सूचना मात्र होइन नागरिकको समस्या समाधान पनि गर्न सकिन्छ भन्दै पत्रकारिता गर्दै आउनुभएका वीरेन्द्र जैरुलाई राष्ट्रिय डिजिटल मिडिया अवार्ड 2080 को जनसेवा पत्रकारिता अवार्ड 2080 अर्पण गर्दछौँ।
धेरै धेरै बधाई जनआवाज डिजिटल मिडिया अवार्ड प्राप्त गर्नुहुने वीरेन्द्र जैरुजीलाई।